रबि लामिछाने नेपाली नागरिकता लिन आज जिल्ला प्रशासन जाने। अनागरिक रबि लामिछाने नेपाली नागरिकताको प्रमाणपत्र लिन आज जिल्ला प्रशासन कार्यालय काठमाडौँ जाने भएका छन्। गृह मन्त्रालय उच्च स्रोतका अनुसार उनले स्थानीय प्रशासनसँग समन्वयन गरी नागरिकता लिने तयारी गरेका हुन्। उहाँ आज बिहान 10 बजे नै नागरिकताको प्रमाणपत्रका लागि जिल्ला प्रशासन कार्यालय जानुहुन्छ भन्ने खबर आएको छ। गृह स्रोतले भन्यो, प्रशासनबाट उहाँको हकमा नियमित प्रक्रियाबाट दिने हो कि कुनै कानुनी राय आवश्यक पर्छ भन्ने जिज्ञासा आएको थियो। आदेशमा राजनीतिक नागरिकता लिने प्रक्रियाबारे थप केही नबोलेकाले नियमित प्रक्रियाबाट दिँदा फरक पर्दैन भनेर समन्वयन भएको छ। जिल्ला प्रशासनको सर्वोच्च अदालतको आदेश कारण नागरिकता दिनुपर्ने हो कि भन्दै थप कानुनी राय र अरू प्रक्रिया आवश्यक पर्ने नपर्ने जिज्ञासा राखेको थियो। प्रशासनले अमेरिकाको नागरिकता त्यागेको निस्सा पुराना नागरिकहरूको प्रमाणपत्र र प्रतिलिपि फोटो लिनुपर्ने, भिसाको फारम भरेर पेश गर्नुपर्ने भनी समन्वयन गरेको छ। गृह प्रशासन स्रोतले भने उहाँ सम्भवतः केही घण्टामै नागरिकता पाउनुहुनेछ। रविको राहदानीबारे प्रहरीले गर्न सक्छ अनुसन्धान। सर्वोच्च अदालत संवैधानिक इजलासले रबि लामिछानेसँग नेपाली नागरिकताको प्रमाणपत्र नभएको ठहर गरेसँगै उनले सांसद, मन्त्री र पार्टी सभापति पद गुमाएका छन्। साथै उनले अमेरिकी नागरिकता परित्याग नगर्दै नेपाली राहदानी लिएकोमा फौजदारी अभियोग खेप्नुपर्ने देखिएको छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः कायम गर्न नागरिकता ऐन र नियमावली अनुसारको प्रक्रिया पूरा नगरेको अदालतले शुक्रबार ठहर गरेको छ। तर लामिछानेले पुनः कायम नगरी पुरानै नागरिकता आधारमा राहदानी लिएर प्रयोग गरिरहेका छन्। यो सँगै राहदानी ऐन 2076 अनुसारको कसुरमा रबि विरुद्ध अनुसन्धान गर्न बाटो खुलेको फौजदारी कानुनका जानकार एवं वरिष्ठ अधिवक्ता सतीकृष्ण खरेलले बताएका छन्। लामिछानेले 2050 सालमा वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। सर्वोच्च अदालतमा दिएको जवाफमा उल्लेख भए अनुसार लामिछानेले अध्ययन र रोजगारीका सिलसिलामा संयुक्त राज्य अमेरिका पुगेका थिए। केही वर्षमा उनले अमेरिकाको स्थानीय बसोबास अनुमति पत्र PR प्राप्त गरेका थिए। बा 21 फेब्रुअरी 2014 2017मा अमेरिकी नागरिकता लिन पनि लिएका थिए। लामिछानेको 3 वर्षपछि पारिवारिक भिसामा नेपाल फर्किएका थिए र कार्य अनुमतिका लिएर एक टेलिभिजन च्यानल कार्यक्रम चलाएका थिए। त्यसैबीच अवैध नागरिकताको आधारमा बनाएको नेपाली राहदानी लिएर उनी रिपोर्टिङ सिलसिलामा विभिन्न मुलुकमा पुगेका थिए। सन् 2017मा उनी युनाइटेड अरब इमिरेट्स UAE पुगेर कार्यक्रम प्रत्यक्ष प्रसारण गरेका थिए। अर्को वर्ष उनी जापान र कोरियामा पनि त्यही राहदानी लिएर गएका थिए। सन् 2019मा लामिछानेले अस्ट्रेलिया समेत पुगेका थिए। प्रक्रिया अनुसार नागरिकता नलिई राहदानी बनाएर प्रयोग गरेको बारे उजुरी पर्ने बित्तिकै प्रहरीले अनुसन्धान गर्नुपर्ने वरिष्ठ अधिवक्ता खरेल भन्छन्। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार सरकारी वकिलबाट प्राप्त लिखित पत्र पनि प्रहरीका लागि जाहेरी सरह हुन्छ। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखाले रविको नागरिकताबारे आवश्यक छानबिन कारवाही गर्न भन्दै 12 मङ्सिर 2069मा जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखेको थियो। पत्रको आधारमा अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँ भनिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय बताउँछन्। त्यसबारे अनुसन्धान गरिरहेका बेला अदालतमा मुद्दा परे सुनवाई सुरु भएपछि अदालतले अनुसन्धानको सकल फाइल माग गरेको थियो। अदालतको फाइल मागेपछि बुझाएका थियौँ। प्रहरी वरिष्ठ अधिवक्ता उपरीक्षक एसपी कार्की भन्छन्, प्रहरीका त्यति बेला नागरिकताबारे अनुसन्धान गर्न मात्रै निर्देशन थियो। अदालतको आदेशसँग नागरिकताबारे प्रहरीको अनुसन्धान औचित्य पनि सकिएको अधिकृतहरू बताउँछन्। काठमाडौँ प्रहरीका एक अधिकृतका अनुसार त्यसबेला अनुसन्धानको मूल विषय नागरिकता भए पनि राहदानीबारे समेत अनुसन्धान नोटिस गरिएको थियो। ती अधिकृतका अनुसार रविको अमेरिकी नागरिकताको स्थिति के हो भन्ने बारे अमेरिका स्थित नेपाली दूतावासलाई पत्र लेखिएको थियो। उपत्यका प्रहरी कार्यालय प्रहरी प्रावधान कार्यालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको थियो। त्यसको जवाब आइसकेको थिएन। ती अधिकृत भन्छन्, राहदानी ऐन अनुसार जाहेरी परेवा अनुसन्धानका लागि विगतमा चाहिँ निर्देशन प्राप्त भई छानबिन सुरु हुन सक्ने काठमाडौँ प्रहरीका अधिकृतहरू पनि बताउँछन्। त्यसका लागि पहिले अनुसन्धान भइसकेका विषयहरू पनि आधार बन्न सक्छन्, उनले भने। फेरि जाहेरी दर्ता भएर अनुसन्धान हुँदा सर्वोच्चको शुक्रबारको फैसलालाई पनि आधार बनाउन सकिने उनी बताउँछन्। लामिछानेले प्रयोग गरेको नागरिकता खोस्टो मात्र थियो भन्ने पुष्टि भयो। त्यसको आधारमा बनाइएको पासपोर्ट स्वाभाविक रूपमा अनुसन्धानको दायरामा पस्नुपर्छ, उनी भन्छन्। त्यसैले झुटो विवरण दिएर राहदानी बनाएको कसुरमा अनुसन्धान अघि बढाउन मिल्ने प्रशस्त आधारहरू छन्। नेपाली प्रहरीका एक उच्च अधिकृतले यसो जाहेरी प्राप्त भए सरकारी वकिलहरूसँग सल्लाह गरेर निर्णय लिने बताउँछन्। राहदानी ऐन 2063मा झुटा विवरण दिएर राहदानी वा यात्रा अनुमति पत्र लिए वा लिने प्रयत्न गरे कसुर हुने भनेको छ। यस्तो कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ।
सत्ता कब्जाको दाउ चलिरहेको छ अध्यक्ष नेपालको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राजनीतिक गोल चक्करमा फसेको बताएका छन्। सप्तरीको राजविराजमा शनिबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले गोल चक्करबाट देश कसरी निस्कने त्यो चिन्ताको विषय बताएका छन्। उनले नेतृत्व सत्ता कब्जाको सोच्नेले ग्रसित रहेको समेत दावी गरे। सत्ता कब्जाको दाउ चलिरहेको छ नेपालले भने सत्ता कब्जा गर्ने दाउ चलिरहेको छ। सभामुख राष्ट्रपति कब्जा गर्ने पनि पछि प्रधानमन्त्री कब्जा गर्ने, त्यसपछि राज्यका अन्य निकाय कब्जा गर्ने सोचबाट नेतृत्व ग्रसित छ। वर्तमान सरकार आएपछि अहिले तमासाहरू भइरहेको नेपालको आरोप छ। तमासाहरू भइरहेको छ, अझै कतिवटा तमासा आगामी दिनमा हुने हो, त्यो हेर्न बाँकी नै छ। एमाले राष्ट्रपति पाए उसलाई कसैले छुन नसक्ने बताएका छन्। राष्ट्रपति एमाले पाए भने उसलाई कसैले छुन सक्दैन, यो कुरा माओवादीले बुझाए छन् कि छैनन्? नेपालले भने एमालेमा असहिष्णुता र सङ्कीर्ण सोच छ। आफ्नो पार्टी एकीकृत समाजवादीसँग वार्ता गरेकै कारण जसपालाई सरकारमा मौन नदिएको कुरा सुनेका बताए। जसपा नेतासँगको भेटमा एमालेका नेता माधव नेपालसहित वार्ता गरेका कारण सरकारमा मौका नदिएको कुरा बताएको विषय बाहिर आएको छ। नेपालले भने यति उदाहरणसहित यति संकीर्ण सोच भएका के होला? नेता नेपालले काङ्ग्रेसलाई पार्टी नै नभएको आरोप लगाए। नेपाली काङ्ग्रेस अनुशासन पालना नगर्ने, गुटै गुटमा चिरा चिरा परेको, एकले अर्कोको कुरा नमान्ने विचित्रको पार्टी हो। नेपालले भन्यो त्यो पार्टीभन्दा पार्टी पौवा जस्तो छ। राष्ट्रपतिको निर्वाचन पाउन समय बाँकी रहेकाले अहिले नै उम्मेदवारका विषयमा छलफल नभएको उनले बताए। काङ्ग्रेस वा गैर काङ्ग्रेसको राष्ट्रपति हुने छलफलको विषय भएको बताउँदै उनले भने सबै पद काङ्ग्रेसलाई नै चाहिन्छ भन्ने छैन, राष्ट्रपति पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, तर अरूको कुरा नगर्ने भएपछि बिग्रिने कुरा। माओवादी र जसपा पार्टीको एकताबारे सोधेको प्रश्न उनले वार्ता र छलफलमा चलिरहेको बताए। कुराहरू चलिरहेको छ, कुन ठाउँमा गएर निष्कर्ष पुग्ने हो हेर्न बाँकी छ। नेपालले भने नेकपा माओवादी केन्द्र जसपा चन्द्रदेव जोशीको नेकपा संयुक्त र माओवादी जोशीसँगको कुरा भइसकेको छ। हामी चाहन्छौँ एकता बहस होस्।